हेलो, नमस्ते, back to my page Jyoti my life my रुलको च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दै आजको दिन चाहिँ मैले सुरु गरिसकेको छु गाइस। र तपाईँहरूलाई मेरो पेजमा एकदम welcome छ। आज त्यही हो, घरको कामबाट म सुरु गरिसकेको छु र म चाहिँ पकाउन लागेको छु डाँडी पेस्ट। यहाँ कुकर बसिसकेँ र तपाईँले धेरै माया दिनुभएको छ। म चाहिँ ज्योति सेन्ट मेरिसबाट सानोतिनो भिडियो हाल्ने गर्छु, हप्तामा दुईवटा तिनवटा है। तपाईँले धेरै माया र सपोर्ट दिनुभएको छ। भिडियो हेर्दै गर्दै हेर्दै हुनुहुन्छ भने चाहिँ औँलाले यसो लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् होला, किन म पनि धेरै मिहिनेत गरेर भिडियो बनाउने गर्छु गाइज, होइन। मेरो चाहिँ जुठो भाँडा पनि थुप्रिरहेछ र अब एकछिनमा म पकाइ तुल्याइ गर्ने हो। दिनमा के कसो हुँदै जान्छ, कहिले कहिलेको भिडियो हुन्छ, म तपाईँलाई अपडेट दिँदै जानेछु। Thank you for your love and support. So म चाहिँ अहिले डाँडी पनि पकाउँदैछु, प्लस यहाँ लुगा पनि घुमाउँदैछु। आफू पनि नुहाइधुवाइ गरेर निस्केँ। घाम उज्यालो देखेर नुहाउनु पसेको थिएँ कि बाहिर निस्केको दिन चाहिँ यस्तो। त हामी सबसे टाढो ठाउँ घुम्न आएको छु, सबसे टाढो ठाउँ घुम्न आइरहेको छु आज चाहिँ हामी हो। हातमा पैसा हेरिहाल। यो रोबोटलाई बोलाएको भए पनि आउने रहेछ नि, त्यही त पराइरहेको थियो। ए, रोबोट काकाको कहाँ हो भन त? अँ, ठाउँ, रोबोट काकाले खेल्ने ठाउँ कहाँ हो? हामी चाहिँ झनै आधा घन्टा जति गाडी पर्खेर चाहिँ यहाँ आयौँ। कहाँ भन्दाखेरि यहाँ चाहिँ हाम्रो टर्मिनस भन्छ है, पार्किङ एरिया सेन्ट अल्फोन्सस। मसँग छ यहाँ एनसी, कञ्चन। यहाँ हेलो भन्न, हेलो भन्न। यहाँ दुईजना छ अगाडि। सो यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है। गु छ? कहाँ छ गु? खोइ गु? छेउ गु रहेछ। आउटिङ हामी सेन्ट मेरिस खरसाङहरू टाढो घुम्न आएको छौँ हामी हो। सो टर्मिनसबाट आएर देखिने दृश्यहरू चाहिँ हेर्नुहोस् है। तपाईँहरू पनि यदि खरसाङमा आउनु हुँदैछ भने चाहिँ यतातिर पनि घुम्न निस्किनु होला। हामी चाहिँ
A few moments later.
र हामी चाहिँ नेक्स्ट डे चाहिँ हामी बिहामा गयौँ है। बिहा चाहिँ माथि विपासा भाइ र बहिनीको थियो र दुईजनाले एकदम वरवधुलाई एकदम ब्लेसिङ छ, धेरै धेरै बधाई, congratulation for your future days and best wishes पनि छ। र है त्यही छ है, म, सुमित्रा माइजू, के अरे सुकृति र सिल्भिया चाहिँ गएको थियौँ र हामी त्यहाँ गएर एकदम सबैसँग भेटघाट गऱ्यौँ र उहाँले फोटो पनि खिच्नु भन्दै भन्यो र हामी फोटो खिच्नुको लागि एकदम रेडी गर्दैछौँ। र त्यही छ आजको अपडेटहरू है। घरको काम गर्दा गर्दै बिहातिर गाउँघर समाजमा जे पऱ्यो आउँछ है, त्यही कारण हामी पनि बिहामा गएको थियौँ। यहाँ चाहिँ चुच्चीले मेरो भिडियो चाहिँ के हो, घरि तेर्सो घरि ठाडो घरि उधोमुन्डे गर्दै गरिराखिदिएको रहेछ है। र त्यही छ, तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद है। ज्योतिले चाहिँ हप्ताभरिको भिडियोहरू चाहिँ एकदम क्याप्चर गरेर लाउने गर्दछ। यहाँ चाहिँ हाम्रो नेहा र ब्रिटु चाहिँ जोर नाच्दै थियो। र त्यसको बादमा चाहिँ म घर आएँ। घर आएर चाहिँ फुलहरू यस्तो सुकेको देखेर चाहिँ म गार्डनिङ एकदम अपडेट दिनु पऱ्यो भनेर म भिडियो पनि बनाउनु थालेँ। र मेरो फुल चाहिँ यो चिन्ची मिन्ची अन्त वाइटमा चाहिँ यस्तो दामी फुलिरहेको छ गाइस है। योपालि चाहिँ यो पट चाहिँ मैले सानसानो पट चाहिँ एकदम चलाइदिएँ, किनकि बेसी भएर ज्योतिको उमेर भएछ, फुल स्याहार्नु सक्दैन रहेछ। र अब चाहिँ यो चाहिँ एक दुईवटा राखेको छु, यो चाहिँ मेरो घरकै लागि नै। सो मेरो गार्डनको अपडेट है, तपाईँहरू जति पनि भ्युवर्स हुनुहुन्छ, मेरो भिडियो हेरिदिनुहुन्छ, यो तपाईँहरूको लागि एकदम मेरो गार्डनबाट दामी दामी फुल चाहिँ तपाईँहरूको लागि है, जो चाहिँ घरमै बसेर भिडियो हेरिदिनुहुन्छ। हाम्रो रुबिना दिदी, पर ज्योति आन्टी, थुप्रो छ मेरो भिडियो हेरिदिने, सबैलाई धेरै धेरै धन्यवाद है। र आजको दिनहरू यसरी नै बित्दैछ। तपाईँलाई अपडेट मेरो गार्डनबाट र यो फुलहरू मन पऱ्यो भने चाहिँ भन्नुहोला होइन। र प्लस यो चाहिँ मेरो इजाले दिनुभएको फुल, यो पनि दामी फुलिरहेको छ जेरेनियम है। अब चाहिँ पेलार्गोनियमको पनि टाइम चाहिँ आउट भयो, किनकि मरौले सबै आधी उधी फुल फुलिसकेको छ। यो पहेँलो देखाउँदाखेरि चाहिँ मैले माइत घरबाट लिएर आएको, यो माइत घरको फुल चाहिँ मैले लिएर आएँ। मेरोमा चाहिँ दामी फुलेछ, माइत घरमा चाहिँ फुलेन रहेछ। अन्त आमा चाहिँ तैँले डल्लै लगेछ भन्दै रिसाउँदै थियो। त्यस्तो चाहिँ होइन, घरमा पनि छोडिदिएको थियो, अब के कसो भएर भएन होला। र मेरो गार्डनको अपडेट चाहिँ यस्तै छ गाइसहरू हो। यहाँतिर पनि यी टङ्कर अङ्कलले दिनुभएको फुलहरू मैले रोपी पनि सकेको छु। र त्यो चाहिँ र त्यसको बादमा मेरो भिडियो चाहिँ यस्तो यस्तै छ है साथीहरू है। डिकीले दिएको, डिकी तैँले मैले भिडियो हेर्दैछस् भने तैँले दिएको यो धुप्पीको यत्रो यत्रो चाहिँ मैले यत्रो यत्रो झाङ बनाइसकेँ है।
र त्यसको बादमा सबैलाई थाहा छ, अब टाइम पनि भयो जेरेनियमको, ए गदावरीको कटिङ लाउने। सो म चाहिँ कटिङ है, यो ट्रे देख्नु हुँदैछ तपाईँहरूले है, ज्योतिले चाहिँ अनलाइन मगाएको यो ट्रे चाहिँ मिसोबाट। र त्योमा चाहिँ मैले र त्यहाँ चाहिँ मैले ड्याङ्के ड्याङ अब चाहिँ गदावरी रोप्यो है। त्यो फर्स्ट लट, सेकेन्ड लट, यहाँ परको थर्ड लट, अब फोर्थ लट रोप्दैछु। चाहेको छ भने चाहिँ डिएम गरिराख्नु होला है। म एकदम रुट दामी आएको बादमा चाहिँ म डेलिभरी पनि गरिदिइहाल्छु है। र त्यही छ, तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। अब नेक्स्ट डेको भिडियो देखाउने छु।
2,000 years later.
खरसाङको जाम है, म चाहिँ घरबाट पनि निस्किसकेँ र ब्याङ्क गएर यसो मुन्टा किनेर पनि आएको छु। र अहिले चाहिँ म मेरो बुढालाई आज अलिअलि सामान पठाउनु पर्ने छ त हो, त्यो किन्नुको लागि चाहिँ यता आएको। यतिको जाम छ, यतिको रमझम छ हाम्रो खरसाङ बजार हो। बनाउनु अप्ठ्यारो अप्ठ्यारो पनि लाग्दैछ, भए पनि हिम्मत हिम्मत नहीं छोडेंगे हम हो। यहाँ चाहिँ छ हाम्रो सबैको लाइन, हिलकार्ट रोड हो। के साह्रो जाम भएको हाम्रो ठाउँहरू, आमामामा चाहिँ जाम यतिको हनोतराम अगाडि। ल है खरसाङको रमझम। अब म दबाई किन्नु जान्छु यहाँ फर्किनु। अब यहाँ टेनिसको ब्याट किन्नु जान्छु म। ब्याट किन्नु जाँदैछु अब, तल पाइनँ। ओ बुढोको यो ब्याट यो यतिको मोटो रहेछ है। यी। अब चाहिँ मेरो मोरलेस काम सक्यो। अब चाहिँ म माछा लान्छु हो। अन्त अब चाहिँ घर जाने हो। अब बफको मिट किन्नु छ, सुँगुर किन्नु छ, माछा किन्दैछु। आज चाहिँ हत्तु हैरान भयो, दबाई पनि माथि गएर लिएर पनि आएँ।
र गाइज, म चाहिँ है बजारमा सानोतिनो सामान, अझ यस्तो बिघ्न सामान किनेँ, तपाईँहरूलाई मैले त्यस्तो डर देखाउनु सकिनँ, किन हातभरि सामान, फोन पक्रिने कसले पक्रिदिने। र है म चाहिँ काबेल दाजुको गाडीमा पनि चढेर आएँ, मेरो लेप्चा दाजुको गाडीमा। पछाडि अरुणा आन्टीहरू पनि हुनुहुन्थ्यो है, उहाँलाई त देखाउनु सकिनँ। र अगाडि बसेर एकदम गफ गर्दै गर्दा यस्तो र थाकेको थिएँ, भोक पनि लागिरहेको थियो। 12 बजेर 12:30हरू भइसकेको थियो होला है, भोक पनि क्याउँ क्याउँ भइरहेको थियो। तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। See you next video, keep supporting guys.